दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यति बेला यो रङ्गशालामा आइपुग्नु भएको छ। होल्डिङ सेन्टरमा जहाँ चाहिँ सुकुम्बासीहरूलाई यहाँ सूचीकरणका लागि ठाउँ राखिएको थियो, त्यहाँको अनुगमनका लागि हर्क साम्पाङ यति बेला यो दशरथ रङ्गशालामा आउनुभएको छ। तपाईँले यताबाट देख्न सक्नुहुन्छ यहाँ पीडितहरू बसिरहनु भएको छ, उहाँ सूचीकरण गर्नका लागि आउनु भएको हो र देख्न सकिन्छ यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष यति बेला यहाँ आउनुभएको छ। उहाँहरूका समस्या बुझ्न र उहाँहरूको वास्तविकता बुझ्नका लागि यति बेला रङ्गशालामा आफै अनुगमनका लागि आउनुभएको छ। देख्न सकिन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ।
अहिले अनि बसाइ चाहिँ कता छ हाम्रो?
बसाइ चौरीतिर बसेको हामी, त्यो अर्काको जग्गामा पाल टाँगेर।
सेल्टरमा? कहाँ चौरीमा? फेरि अर्काको जग्गामा फेरि बस्दै हुनुहुन्छ, त्यो पनि भत्काइदिन्छ।
होइन, त्यो त अब हामीले त्यहाँ नै उनीहरूले भाडा तिरेर बसेको।
यस्तो साह्रो छ, यो गाह्रो छ। यहाँ बस्नु पर्यो। ल, यो सरकार सफल होस् भन्ने लाइनमै छु म, अझै पनि भनिरहेको छु। किन सल्लाह दिन्छ त, किन चासो लिन्छ त भन्दाखेरि चाहिँ फेल नहोस् भन्ने खातिर होइन। त उहाँहरूको के छ भन्दाखेरि समस्या नै धेरै टु फास्ट भयो होइन। त्यहाँ हुकुमवासी पनि होला, सुकुम्बासी पनि होला, त्यो हुकुमवासीलाई दण्डित गर्नु पर्थ्यो, अब त्यो पनि उम्क्यो होइन, भत्काइदियो, सक्यो। त्यो जग्गा बेचेर पनि बस्ने थियो होला नि त त्यहाँ, मजाले अनुसन्धान गरेर उहाँहरूलाई पक्रेर कारबाही पनि गर्नु पर्थ्यो। सरकारी जग्गा बेचेर पनि बसिरहेको होला नि मान्छे त यहाँ। अब एक्कासी आएर भत्काइदियो, हुकुमवासी पनि भाग्यो, सुकुम्बासी पनि भाग्यो। सुकुम्बासी चाहिँ पीडित भए यहाँ आए, हुकुमवासी आएनन्।
तपाईँहरूका पार्टीका नेता पनि त्यहाँ मुछिए भनेर चाहिँ सामाजिक सञ्जालमा आइरहेका छन्, यसको बारेमा केही छ?
त्यो त मिडियाले, कुन कुन मिडियाले होइन, मलाई मन नपराउने मिडियाले बनाइदिया हो होइन। मेरो विरोधीहरू छन् नि त होइन, सुशासनको पक्षमा नबोलोस्, विकासको पक्षमा, जनताको पक्षमा नबोलोस्। एकछिन एकछिन फोटो नाथे त जो पनि खिच्छ नि, यहाँ पनि फोटो खिच थुप्रै छ नि त्यहाँ यहाँनिर होइन। अब उहाँहरू सबैजना नेतै भन्नु थाल्नुभयो भने त्यसो भन्दाखेरि अन्यथा नहोस् हुनु पनि सक्छ यहाँ चाहिँ। अब निर्वाचन आयोगमा सर्टिफिकेट लिँदै गर्दाखेरि उहाँ आएर फ्रेममा आउनुभयो, अब उहाँलाई तपाईँले नेता भनिदिनु भयो, त्यसरी पनि हुन्छ र। दिनमा म त सबभन्दा धेरै फोटो खिचाउने मान्छे हो होइन, म त भाग्दिनँ नि त। त्यसले गर्दाखेरि अब उभौँ खिचौँ भन्नुहुन्छ, माइती घरमा जान्छु त्यहीँ फोटो खिच्न आउँछन्, नखिचौँ भन्दिनँ। अनि मसँग
कुनै सम्बन्धित पार्टीमा
फोटो खिच्यो भन्दैमा त्यो फोटो देखाएर चाहिँ यता त्यता भन्नु मिल्दैन है।
फास्ट्र्याकमा काम गर्नलाई अध्यादेश आवश्यक पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँले
बुझ्नै हुन्न, अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने? त्यसो भने सदनलाई चाहिँ के त बिदा दिने?
बुझ्नुहुन्न
अनि
होइन, फास्ट्र्याकमा काम गर्नलाई अध्यादेश त चाहियो अरे भन्ने
हुन्छ होला नि त, विधि हुन्छ होला नि त। यो यहाँभित्र आउँदा म यताबाट पनि आउनु सक्थेँ क्या, तर गेटबाट किन आएको भन्दाखेरि विधि हो नि त, यताबाट आउनु सक्थेँ नि त म।
सरकार गलत ट्र्याकमा छ।
त्यसले गर्दा हो, yes that is the thing है। त्यसले गर्दाखेरि विधिलाई मान्नुपर्छ। हामी विधि विधान बनाउने ठाउँमा बस्ने, आफै विधायक बन्ने, अनि जे पाए त्यही समर्थन गरेर हिँडेर हुन्छ। अनि कसले गर्यो भनेर नाम नलिनु न, त्यो सबै गरेर
राजसभाका सांसदहरूको अहिले नि जग्गामा घर निर्माण भएको भन्ने छ, यो विषयमा के भन्नुहुन्छ?
उहाँहरूको पनि घर भत्काउनु हुँदैन, घर नभत्काउनु। त्यो जग्गा जुन छ नि त्यो 35-40 वर्षदेखि ओगटेर बस्नु भएको रहेछ। त्यो अनुसारको सरकारी मूल्याङ्कनमा सरकारले पैसा दिने, सरकारले पूर्जा दिनुपर्छ, त्यसरी व्यवस्थापन गर्ने हो है। कसैको घर भत्काउनेतिर म चाहिँ सपोर्ट गर्दिनँ कुनै पनि हालतमा।
दर्शकबिन, यति बेला हामीसँग श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ। यति बेला उहाँ रङ्गशालामा, यो दशरथ रङ्गशालामा आउनु भएको छ, जहाँ चाहिँ काठमाडौँका विभिन्न ठाउँबाट भत्काइएका टहरा अथवा घरहरूबाट जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू यहाँ नामाकरण अथवा सूचीकरण गर्नका लागि यो दशरथ रङ्गशालामा आउनु भएको छ। सरकारले यहाँ चाहिँ होल्डिङ सेन्टरमा लग्नका लागि यहाँ नाम टिपाइरहेको छ र यहाँ उनीहरूको अवस्था बुझ्नका लागि श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आउनु भएको छ। उहाँसँग हामी थोरै प्रतिक्रिया लिन्छौँ। अध्यक्षज्यू नमस्कार। हजुर,
नमस्ते छ,
अहिले तपाईँलाई हामीले रङ्गशालामा भेट्यौँ, यसअगाडि तपाईँ थुप्रै बस्तीहरूमा पनि पुग्नु भएको थियो यो अवस्था बुझ्नका लागि, के पाउनुभयो? यहाँ आउँदै गर्दा तपाईँका ब्याकग्राउन्डमा धेरै यहाँ नागरिकहरू देख्यौँ, के पाउनु भएको छ?
बसिराख्नु भएको रहेछ उहाँहरू, यहाँ नाम लेखाउनु, सूचीकृत हुनलाई आउनु भएको रहेछ,
सूचीकरण हुँदै गर्दा आउँदै गर्दा उहाँहरूको तपाईँले थोरै कुराकानी गरेको पनि सुन्यौँ। यहाँ हामीले कहाँ बस्दै हुनुहुन्छ भनेर सोध्नु भएको थियो। हामी त बारीको पाटामा अथवा कसैको जग्गामा बसेको।
बसिरहेछौँ भन्दै हुनुहुन्छ होइन। हो, मेरो चाहिँ सरकारलाई के भन्ने के अरे, मेरो सल्लाह सुझाव पहिल्यैदेखि रहिआएको थियो भने मैले पहिलो सदनको बैठकमा पनि बोलेको थिएँ कि पहिला व्यवस्थापन गरौँ होइन, उहाँहरूको यो सूचीकरण पहिला गरेर पछि गएर त्यो एक्सन लिएको भए सबभन्दा ठुलो समर्थक मै भन्थेँ क्या। तर हेर्नु न, पहिला अब भत्काइदिनु भयो, अब यहाँ आएर अब कतिखेर अब पालो आउने, कतिखेर के गर्ने, अब अर्काको बारीमा सुतिरहेको छु भन्नुहुन्छ यहाँ त्यो दाईहरूले, उहाँहरूले झुट त बोल्नु भएको होइन होला।
त्यो हो। त्यसले गर्दाखेरि पहिला व्यवस्थापन गर्नुपर्छ भन्न खोजेको मैले।
नागरिकले सरकारले गरेको व्यवहारलाई कसरी लिएका छन्, केही बुझ्नुभयो हजुरले, केही प्रतिक्रिया लिनुभयो?
कसो भन्नुभयो?
नागरिकले सरकारले यो जुन व्यवहार गरिरहेको छ नि त्यसप्रति नागरिकको अथवा उहाँहरूको धारणा के छ भनेर केही प्रतिक्रिया लिनुभयो?
त्यो त हामीले सुनिराखेकै छौँ। अब सुन्दै जाँदाखेरि लामो पनि हुन्छ होइन, कोही बारीमा बसिरहेको छु, कोही कहाँ के बसिरहेको छु, खाने टुङ्गो छैन भन्ने खालकै कुराहरू आइरहेछ।
श्रम संस्कृति पार्टीले सुरुका दिनदेखि नै त्यो भत्काउनुभन्दा अगाडि तपाईँहरूका पार्टीका सचेतक पनि त्यहाँ आउनु भएको थियो सुकुम्बासी बस्तीमा। उहाँले त्यहाँबाट बताउनु भएको थियो सरकारलाई चाहिँ व्यवस्थापन नगरिकन विस्थापन नगरिदेऊ भनेर अनुरोध गरिरहनु भएको थियो। आज तपाईँ आफै आउनु भएको छ। श्रम संस्कृति पार्टीले सरकारले जे गरिरहेको छ त्यसलाई कसरी हेरिरहेको छ, कसरी निहालिरहेको छ?
यस्तो छ, सरकारले हतार काम गरिरहेछ, हतार हतार गरिरहेछ। त्यति हतार गर्नु पर्दैन। उहाँहरूले एक महिनाभित्र सरकार छोड्ने होइन नि, आरामले गर्ने हो कि 5 वर्षको म्यान्डेट पो त, बिस्तारै गर्ने हो नि त। यो काम चाहिँ, यो सूचीकृतको काम चाहिँ सुरुमा गरिदिएको भए मैले अघि भनिनँ होइन, मै सबभन्दा ठुलो समर्थक बन्थेँ क्या त्यसको। तर यो चाहिँ उल्टो भयो, परिवर्तन ज्ञाबाट आउनुहुन्छ भन्नुहुन्छ प्रधानमन्त्रीज्यू, कबाट हुन्छ नि त, त्यो ज्ञाबाट गर्दाखेरि यस्तो हुन्छ।
जस्तो कि अब बर्खा लाग्यो अरे, बर्खा लाग्न लाग्यो, उहाँहरूको फेरि बिचल्ली हुन्छ, हामीले व्यवस्थापन गर्न लागिरहेछौँ भन्नुभएको छ।
ओके, कहाँ गर्नुहुन्छ त? त्यही त हेर्न आएको मैले, त्यो देखिनँ। बारीमा सुतिरहेको छु भन्दैछ एकजना व्यक्तिले, अरू कहाँ के गर्दैछन् कोन त। त्यही व्यवस्थापन होस् भनेर तपाईँको चाहिँ के अरे भन्नलाई म आएको, यहाँ के छ कसो छ बुझ्नलाई आएको। र मैले अघि मैले के भने भन्दाखेरि सुकुम्बासी बस्तीमा हुकुमबासी पनि छन्, सुकुम्बासी पनि छन्।
पार्टीले कसरी
त्यो हुकुमबासीलाई पक्रिनु पर्थ्यो क्या, तर उहाँहरूले हतार डोजर लगाइदिनु भयो, उम्किएर भागिहाल्यो होइन। त्यहाँ कसले भाडामा लगाइरहेको थियो, कसले घर बनाएर अन्यत्र पनि घर उसको थियो। त्यो कुरा पहिचान गरेर त्यसो गर्ने मान्छेलाई कारबाही पनि गर्नु पर्थ्यो क्या सरकारले। तर हतार आएर भाग उ गर्नुभयो। अब त्यस्ता मान्छेहरू उम्किहाले, गरिब दुखी यहाँ नाम सूचीकृत गर्न आउनु भएको छ। उहाँहरू चाहिँ पक्कै पनि गरिब दुखी नै होला होइन। उहाँहरूले तपाईँको चाहिँ नि अन्यत्र घर भएर यहाँ होइन दिनभरि रातभरि पर्खेर नाम सूचीकृत गर्न आउनु भएको हो जस्तो चाहिँ मलाई लागेन। कि तपाईँहरूले पनि यसो इन्टरभ्यू लिनुहोस् उहाँहरू।
जस्तो कि सुकुम्बासी बस्तीमा सरकारले डोजर लगाउँदै गर्दा थुप्रै अतिक्रमित संरचना त खाली गरायो नि सरकारले, त्यसलाई त प्रशंसै गर्नु पर्ला नि अध्यक्षज्यू।
यस्तो छ, मैले अघि भने नि, सुकुम्बासी र हुकुमबासी ढुकुमबासी तीन खालकै बासी भनौँ न त होइन। ती मान्छेहरू जति पनि थिए ती मान्छेहरूको पहिचान गरेर गरेको भए त्यहाँ दोषीहरू पनि कारबाहीमा पर्थे क्या। दोषीहरू सबै उम्केर भाग्यो। अनि को घानमा पर्यो भन्दाखेरि गरिब दुखी, जसको कहीँ अन्यत्र गएर चाहिँ टाउको लुकाउने ठाउँ छैन, त्यस्ता मान्छेहरू यहाँनिर चाहिँ नि अब सूचीकृत गरेर बसिराख्नु भएको छ। 3000को सङ्ख्यामा सूचीकृत भइसक्यो भन्ने खालको त्यहाँ अधिकृतज्यूले अघि भन्दै हुनुहुन्थ्यो होइन। 3000 परिवार हो त्यो, फेरि 3000 जना होइन, परिवार हो। त्यो छोराछोरी होला, आमाबाउ होला, कतिजना मान्छे चाहिँ तपाईँको विस्थापित भयो त। त्यो हो,
उहाँहरूले लगेर त होल्डिङ सेन्टरमा उहाँहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी हामी सबैको ग्यारेन्टी गर्छौँ भनिरहनु भएको छ, दिइरहेछौँ भन्नुभएको छ नि।
त्यही कुरा त म हेर्न आएको त। यहाँ होल्डिङ सेन्टर भनेको सूचीकृत सेन्टर रहेछ। अब त्यहाँ एक दुईवटा होल्डिङ सेन्टर भन्नुभएको छ, त्यतातिर पनि पुगौँ भन्दैछु।
अब सरकारले यो त भयो सुकुम्बासीको कुरा, सरकारले अध्यादेश ल्याएको थियो 6वटा
त्यो गलत छ, सरासर गलत हो त्यो। सदन त्यहाँ सदनको बैठक स्थगित गरे गरे गर्नुहुन्छ, त्यो गलत छ। सदन तुरुन्त खोल्नुपर्छ, त्यहाँ सदनमा कुरा गर्नुपर्छ हामीले है।
फास्ट्र्याकमा काम गर्नलाई अध्यादेश आवश्यक पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँले
बुझ्नै हुन्न, अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्ने? त्यसो हो भने सदनलाई चाहिँ के त बिदा दिने?
बुझ्नुहुन्न
अनि
होइन, फास्ट्र्याकमा काम गर्नलाई अध्यादेश त चाहियो अरे भन्नु,
हुन्छ होला नि त, विधि हुन्छ होला नि त। यो यहाँभित्र आउँदा म यताबाट पनि आउनु सक्थेँ क्या, तर गेटबाट किन आएको भन्दाखेरि विधि हो नि त, यताबाट आउनु सक्थेँ नि त म।
सरकार गलत ट्र्याकमा छ।
त्यसले गर्दा हो, yes that is the thing है। त्यसले गर्दाखेरि विधिलाई मान्नुपर्छ। हामी विधि विधान बनाउने ठाउँमा बस्ने, आफै विधायक बन्ने, अनि जे पाए त्यही समर्थन गरेर हिँडेर हुन्छ। अनि कसले गर्यो भनेर नाम नलिनु न, त्यो सबै अरू अरू कुराहरू आउँछ।
रासोपाका सांसदहरूको अहिले नि जग्गामा घर निर्माण भएको भन्ने छ, यो विषयमा के भन्नुहुन्छ?
उहाँहरूको पनि घर भत्काउनु हुँदैन, घर नभत्काउनु। त्यो जग्गा जुन छ नि त्यो 35-40 वर्षदेखि ओगटेर बस्नु भएको रहेछ। त्यो अनुसारको सरकारी मूल्याङ्कनमा सरकारलाई पैसा दिने, सरकारले पूर्जा दिनुपर्छ, त्यसरी व्यवस्थापन गर्ने हो है। कसैको घर भत्काउनेतिर म चाहिँ सपोर्ट गर्दिनँ कुनै पनि हालतमा।
धन्यवाद हजुर, धन्यवाद।
नमस्ते।